नमस्ते, म अन्सु लोहनी तपाईँहरूको माझमा टिचिङ अस्पतालबाट पछाडि छु, जहाँ चाहिँ केही समय अगाडि हामीले युनिक बचाउ अभियान सञ्चालन गरेका थियौँ र केही रकमहरू सहयोग आएको थियो र त्यही रकम लिएर आज हामी युनिक भाइले भेट्न जाँदैछौँ है। उहाँको घरमा जाने क्रममा छौँ है, कोठामा। सबैलाई नमस्ते, म अन्सु लोहनी तपाईँहरूको माझमा टिचिङ अस्पतालमा एउटा सानो डेरामा बसोबास गर्नुहुने हाम्रो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि एउटा सानो बाबु छ, जम्मा 4 वर्षको बाबु छ, जहाँ चाहिँ बाबुलाई ब्लड क्यान्सर रोग लागेको अवस्था छ है। हेर्न सक्नुहुन्छ त्यो राम्रो बाबु। हामीले म र दिनेश लोहनी दाई केही समय अगाडि आएर केही सानो रकम, अब त्यतिले त उसलाई केही हुन्थेन, तर पनि एउटा केही सहयोग गरेका थियौँ। हाम्रो माया दिदीले पठाउनु भएको थियो विदेशबाट र हामीले उहाँ बाबुको लागि उपचारको लागि धेरै पैसा चाहिन्छ भनेपछि हामीले थप यो बाबुको लागि अभियान चलाउनुपर्छ भनेर दिनेश लोहनी दाई र मैले युनिक बचाउ अभियान चलायौँ, जसमा चाहिँ देश विदेशबाट धेरैले माया गरिदिनु भयो र धेरैले पनि सहयोग गरिदिनु भयो, जसमा हाम्रो सम्झना दिदी, हाम्रो ललिता थापा दिदीले सहयोग गरिदिनु भयो, हाम्रो साउदीमा रहनुभएका देवी प्रसाद गुरुङ दाईले सहयोग गर्नुभयो, हाम्रो मलेसियामा रहनुभएको हाम्रो रेशम परिवार दाईले सहयोग गरिदिनु भयो र हाम्रो चाहिँ साउदीमा रहनुभएका बलराम दाईले चाहिँ आफ्नो साथीभाइहरूले भनेर होइन, अब विदेशी भूमिमा पनि पैसा कमाउनु धेरै गाह्रो हुन्छ, बिचरा पसिना बगाएर तपाईँले पनि विदेशमा विदेशी भोगेर आएको मान्छे होइन दाइ, धेरै गाह्रो हुन्छ। तर पनि उहाँले आफ्नो साथीहरूसँग मिलाएर भाइको अवस्था यस्तो रहेछ, केही सहयोग गर्नुपर्छ है भनेर दाइले पनि केही सहयोगहरू उठाएर मलाई पठाउनु भयो होइन। अब मैले हजुरलाई पनि त्यो पोस्टमा ट्यागहरू गरिरहेको छु होइन। अब ती सहयोग गर्ने व्यक्तिहरूबाट 26,000 रुपियाँ सङ्कलन भएको छ है। अब यो त सानो प्रयास हो हाम्रो, अझै पनि बाबुलाई केही गर्नेछौँ। बिचरा सानो बाबु छ, निकै नै माया लाग्दछ बिचरा है, युनिक बाबु। र ती सहयोग गर्ने व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो बाबुको लागि अब यति धेरै सहयोगहरू चाहिँ गरिदिनु भएको छ, सबैलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बाबुलाई चाहिँ अब ब्लड क्यान्सरको कारणले गर्दाखेरि अहिले हामी मक्सिरबाट यतै नै छौँ। अझै 2-3 वर्ष नै अब हस्पिटलमै अब इलाज चाहिँ अब 2देखि 3 वर्षसम्मै चल्छ भनेर चाहिँ भन्नुभएको। अब त्यति लामो टाइमसम्म अब काठमाडौँको ठाउँमा बस्नु भने एकदमै गाह्रो हो। अब म पनि अब मलेसियाबाट अब फर्किएर आउनु पऱ्यो, 1 वर्षमा फर्किएर आउनु पऱ्यो। अहिले त्यस्तै छ। अब घरको समस्याहरू पनि अब घरमा जाने छोरीहरू मात्रै छन्, घरमा पनि अब धेरै चाहिँ समस्याहरू त्यस्तै छ। अब गर्दाखेरि अब यति चाहिँ माया गरेर चाहिँ सबैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
केही सपनाहरू, केही आशाहरू बोकेर दाइ विदेशिनु भएको थियो, आफ्नो छोराहरूलाई सुख दिन्छु, आफ्नो छोरीहरूलाई सुख दिन्छु भनेर। तर यो सानो 4 वर्षको आफ्नो छोरालाई ब्लड क्यान्सर रोग लागेपछि उहाँ विदेशी भूमिलाई त्यागेर यहीँ नेपालमा आउनुभएको छ। अब उहाँले सङ्घर्ष गर्नुभएको छ, गुहार गर्नुभएको छ, धेरै व्यक्तिहरूले पनि सहयोग गर्नुहुन्छ होला अपेक्षा छ होइन। अब हामीले पनि एउटा सानो प्रयास हो, अझै पनि केही गर्छौँ। भाइको थप एउटा भाइले बचाउनको लागि हामी धेरै सक्दो प्रयास गर्छौँ, सबैले साथ दिनुपर्छ। भनिन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसरी नै तपाईँ हामी मिल्ने हो भने बाबुको जिन्दगी बच्न सक्छ, बाबुले एउटा नयाँ जीवन पाउन सक्छ। हेर्नुहोस् त, सानो 4 वर्षको बाबु, यति कलकलाउँदो उमेरको एउटा सानो बाबु, यति राम्रो बाबु छ बिचरा, उसलाई सानै उमेरमा ब्लड क्यान्सर रोगले भ्यायो भनौँ है। अब यस्तै छ। यो 26,000 रुपियाँ म दाइले हस्तान्तरण गर्न चाहन्छु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26,000 रुपियाँ छ। एउटा हाम्रो यो सानो प्रयास हो म र दिनेश लोहनी दाईको। हामी धेरै भएको थिएन, जम्मा 2 हप्ता भएको थियो यो ठाउँमा आएका र 2 हप्तामा पनि यति धेरै रकम उठायौँ, हाम्रो लागि धेरै हो, एउटा छोटो समयमा धेरै रकमै हो हाम्रो लागि यो होइन। अझ पनि थप केही गर्नेछौँ। अब बाबुको उपचार राम्रै हुनेछ, नआत्तिनु हामी छौँ दाइ होइन। अब सबैले साथ दिनुहुन्छ राम्रो कामको लागि। बिचरा सानो छ बाबु, बिचरा यति माया लाग्दछ। यो 26,000 रुपियाँ चाहिँ म दाइलाई हस्तान्तरण गर्न चाहन्छु है। यो लिइदिनुहोस् दाइ है, एउटा सानो प्रयास हो होइन। अझै पनि हामी के गर्छौँ, नआत्तिनु है, चिन्ता नगर्नुहोस्। सानो बाबु छ, तपाईँ हामी मिल्ने हो भने अवश्य बाबुको जिन्दगी बचाउन सकिन्छ। एउटा सानो बाबुलाई, एउटा भर्खरै उम्रिएको बिरुवालाई ठुलो बनाउन सकिन्छ। सबैले सहयोग गरौँ, युनिक बचाउ अभियानमा सबैले हातेमालो गरौँ। भनिन्छ नि, भजन गाउने ओठभन्दा सहयोग गर्ने हातहरू धेरै महान हुन्छन्। तपाईँको एक दिन बरु खाजा नखानुहोस्, बरु 100 रुपियाँ बचाउनुहोस्, त्यो 100 रुपियाँ बरु बाबुको लागि सहयोग गर्नुहोस्। त्यो 100 रुपियाँले गर्दा तपाईँले केही रकमहरू सहयोग गर्दा कसैको जिन्दगी बच्छ भने सहयोग किन नगर्ने? हामीले त गरिसक्यौँ, धेरै व्यक्तिहरूले गरिसक्नुभयो र अझै पनि हामी गर्दैछौँ र तपाईँहरूले पनि गर्नुपर्छ है भन्ने मेरो एउटा विश्वास छ, एउटा आशा छ। आजको दिनसम्म हाम्रो हरेक अभियानहरूलाई सहयोग गर्नुभएको छ र सफल पनि पारिदिनु भएको छ। एउटा सानो यो युनिक बचाउ अभियानलाई पनि सफल पारिदिनु हुनमा सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। र जतिले पनि सहयोग गर्नुभयो, हाम्रो सम्झना दिदी, हाम्रो ललिता थापा दिदी, हाम्रो रेशम दाई, अनि हाम्रो त्यसपछि गएर दुर्गा प्रसाद गुरुङ दाई, अनि हाम्रो बलराम दाईलाई म सलाम गर्न चाहन्छु, जहाँ चाहिँ देश विदेशबाट छएर पनि आफ्नो भनौँ न एउटा नेपाली भूमिमा रहेर पनि, विदेशी भूमिमा रहेर पनि एउटा सानो बाबुको घाउमा मलम लगाउने काम गर्नुभएको छ र सम्पूर्णलाई म सलाम गर्न चाहन्छु र यस बाबुलाई बचाउनको लागि सबैले सहयोग गर्न भन्न चाहन्छु। साथ दिनुहुन्छ होला राम्रो कामको लागि, अपेक्षा छ, धेरैले सहयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा छ है र साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ र साथ माया हौसला दिइराख्नु होला है। हजुरको साथ माया हौसला सहयोगले गर्दा हामी विभिन्न अभियानहरू सफल पारेका छौँ र युनिक बचाउ अभियानलाई पनि सफल पार्नको लागि हामी एक्लैले केही गर्न सक्दैनौँ, तपाईँहरूको साथ माया हौसला चाहिँ अवश्य चाहिन्छ है।